कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपा एकता राष्ट्रिय अभियानको अवधारणा पत्र प्रस्तुत गर्न।
खुट्टा चाहिँ कमाएर त्यहीँ बसिराख्यौँ कि लडाइँ हामीले गरेका थियौँ, कार्यकारी हामीले ल्याएका थियौँ। सचिवालयका कमरेडहरूले निरन्तर निरन्तर सङ्घर्ष गरेर अनि उहाँले छोडिदिनु भयो। र त्यसपछि आज पनि अन्तिम बेलामा उहाँले भन्नुभयो त्यो लागू गरौँ भनेर भन्नुभयो। लागू गरौँ भनेर भनिसकेपछि कमरेड केपी ओलीले त्यसलाई महत्त्व दिनुपर्थ्यो पार्टी एकताको। उहाँ एउटा त्यस्तो किसिमको संरक्षण गर्न सक्ने क्षमता भएको यदि आफूलाई अभिभावक ठान्नुहुन्थ्यो भने कमरेड केपीले जवाब के दिनुपर्थ्यो त्यस बेला? यो एकताको आधार हो आलो पालो, तपाईँले आज छोडेर मैले लिन हुन्न, किनकि यो एकताको आधारलाई तपाईँले पार्टी एकीकरण नहुँदै तपाईँले छोड्नुभयो भने एकता हुन सक्दैन, एकता अगाडि बढ्दैन। आलो पालोमा तपाईँ बस्ने हो, तपाईँको हिस्सा मैले दिन्छु, छोड्छु भनेर कमरेड केपीले भन्नु पर्यो। उहाँले भन्नु भएन। बिउ रोपियो गएको साल मङ्सिर 4 गतेबाट त्यसपछि हुँदै आएका हुँदै आएका तल माथि तल माथि हुँदै हुँदै आउँदा यस्तो ठाउँमा हामी पुग्यौँ कि हामीले यो विभाजनलाई रोक्न सकेनौँ। आरोप प्रत्यारोपहरू, लिखित पत्र पेश गर्ने, त्यसको प्रत्यारोप पत्र पेश गर्ने जस्ता घटनाहरू त एक एक भए। नेकपा माओवादी केन्द्र यिनको बिचमा भएको हो र तपाईँ त एउटा त्यसको प्रतिनिधि मात्र हो भनेर मैले त्यस बेला भनेको भए सायद त्यो आलो पालो भनेर भन्ने, मैले छोडेँ भनेर भने पनि त्यो पुनर्स्थापित हुन्थ्यो। तर म बोल्न सकिनँ, भित्रभित्र रिस मात्रै उठ्यो मलाई। मलाई के रिस उठ्यो भने प्रचण्डले यस्तो गर्नु होला भन्ने म लागेकै थिएँ। अब म चाहिँ त्यस बेला त भएकै हो भन्दै लडाइँ गर्दै आउने आलो पालो। पहिलो विधानमा, पछिबाट छापिएको भन्दा पहिले पेश गरेको विधानमा अध्यक्षता पनि आलो पालो भन्नु पऱ्यो सोझै। एउटा बैठकको अध्यक्षता एउटाले, अर्को बैठकको अध्यक्षता अर्कोले भनेर भनेको छ। प्रधानमन्त्री पनि आधा आधा बनेको छ। पार्टीको एकीकरणमा पनि योग्य, सक्षम, वरिष्ठ भनेर भन्नेलाई ख्याल गरिएन। कुनै ठाउँमा 50-50%, कुनै कुनै ठाउँमा 60-40 को अवस्थामा हामीले एकीकरण गरेर कमिटीहरू निर्माण गर्दै गयौँ। हाम्रो एकीकरणको मोडालिटी नै त्रुटिपूर्ण थियो, तर पनि हामीले त्यो सबैलाई व्यवस्थित गर्न सकिन्थ्यो। र 4 गते मङ्सिरको त्यो सचिवालयको मिटिङमा केही साथीहरू त्यो एकता त भङ्ग हुने थिएन, त्यस बेला रिसाएर के गर्नु र तैपनि मैले तपाईँले नगर्नु काम गर्नुभयो कामरेड, त्यस बेला हामी सबैको भावनामा ठुलो चोट पुर्याउनु भयो र आज तपाईँले भनिराख्नु भएको छ यो भनेर के हुन्छ भनेर भनियो। र त्यसदेखि यतातिर भएका जति पनि क्रियाकलापहरू छन् हामीलाई जुटाउने भन्दा पनि फुटाउनेतिर गए, फुटाउनेतिर गए। र आखिरमा पुस 5 गते एउटाले अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्रीलाई हटाउने र विकल्पको अर्को प्रधानमन्त्री हुने, अर्कोले तिमीले बहुमत पुर्याएर सबै गर्दैछौ मलाई थाहा छ, अब त्यो सबै गर्न नपाउने गरी मैले प्रतिनिधि सभा भङ्ग गरिदिन्छु भनेर अनेक पटक साङ्केतिक भाषामा उहाँले भनिरहनु भएको थियो। 5 गते अपराह्न उहाँले त्यसै गरेर भङ्ग गरिदिनु। मैले यसो हिसाब गर्दाखेरि देख्दाखेरि तराजुमा गल्ती गर्नेमा कसको चाहिँ बढी छ कसको घटी छ भनेर मैले हेर्दा मैले एउटाको बढी छ एउटा घटी छ मैले देख्दैन। हाम्रो पार्टी विभाजन हुनेमा बाहिर प्रतिनिधि सभा भङ्ग गरिसकेपछि भएको क्षतिको सम्बन्धमा त्यो अर्को पक्ष हो, तर हाम्रो पार्टी विभाजन गर्नेसम्म लैजानको निम्ति यी दुईटा नेताको बराबरी चाहिँ गल्ती कमजोरी छ। यसमा एउटाको बढी एउटाको घटी छैन।